यस पछाडि फुलको बुकेट र मालाले समेत सुशोभन गरिदिनु हुन श्रीमान सचिवलाई अनुरोध गर्दछु। श्रीमान सचिवलाई धन्यवाद। यसपछि नेपाल सशस्त्र प्रहरीका प्रहरी महानिरीक्षक श्री राजु अर्याललाई दर्जानी चिन्ह सुशोभन गरिदिनु हुन श्रीमान सचिवलाई हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार मन्त्री परिषदको 2079 1/18 को निर्णयअनुसार।
श्रीमान गृह सचिवज्यू, सशस्त्र प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि इष्टदेवी बगलामुखी मातासँग प्रार्थना गर्दछु। साथै यस सङ्गठनलाई यस उचाइसम्म ल्याइ पुर्याउनु भएका विगतका नेतृत्व तथा सकल दर्जाको योगदानको समेत यसै अवसरमा स्मरण गर्न चाहन्छु। सङ्गठन प्रमुख स्वयं लगायतले राष्ट्र र नागरिकको सेवा र सुरक्षामा प्राण उत्सर्ग गरेको गौरवमय सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू साङ्गठनिक लक्ष्य हासिल गर्ने क्रममा त्याग, समर्पण र बलिदानीमा कहिले पछि पर्ने छैनन् भन्ने विश्वास दिलाउँदै सङ्गठनको कार्य सम्पादनका सूचकहरू तथा मानकहरूलाई अझ माथि उठाउन मानव संसाधनको विकास, आधुनिक प्रविधिको प्रयोग, नवीन कार्यशैली, नतिजामुखी कार्य सम्पादन जस्ता विषयहरूलाई विशेष प्राथमिकता दिई काम कारबाही सञ्चालन गर्ने तत्परता व्यक्त गर्दछु। साथै नेपालको संविधान, प्रचलित ऐन नियम तथा नेपाल सरकारको नीति निर्देशन अनुरूप प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकको जिम्मेवारीलाई वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। गृह प्रशासनका सबै निकायहरूलाई सबल, सक्षम र व्यावसायिक बनाई प्रभावकारी सेवा प्रवाह, शान्ति, सुरक्षा, सुशासन, विकास र समृद्धिका जनअपेक्षाहरू पूरा गर्ने मूल उद्देश्य सहित मजकुर गृह मन्त्रालयबाट अगाडि बढाएको गृह प्रशासन सुधार कार्ययोजना 2078मा सशस्त्र प्रहरी बल नेपालको संरचनागत तथा संस्थागत विकासका लागि उल्लेखित विषयहरूलाई कार्ययोजनामा उल्लेखित समय सीमाभित्र पूरा गर्न म प्रतिबद्ध रहेको छु। सशस्त्र प्रहरी बल नेपालको साङ्गठनिक सुदृढीकरण र विकासका लागि मेरो कमान्ड अवधारणा अनुरूप नीतिगत, संस्थागत र संरचनागत विषयहरूमा रणनीतिक योजना र कार्ययोजनाको खाका तयार पारेको छु। यसको कार्यान्वयनका दौरान मजकुर गृह मन्त्रालयबाट आवश्यक निर्देशन, सुझाव, सहयोग एवं समन्वयको अपेक्षा राख्दछु। नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन र पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिनेछ। साथै हाल भएका कार्यविधिहरू र विभिन्न नयाँ कार्यविधिहरू निर्माण गरी व्यक्तिले नभई नीतिले सङ्गठन चलाउने पद्धतिको सुरुवात गरिनेछ। संस्थागत सुधार अन्तर्गत सशस्त्र प्रहरी बल नेपालको चेन अफ कमान्ड, आचरण पालना, अनुगमन मूल्याङ्कन, पुरस्कार तथा दण्ड, भ्रष्टाचार एवं लैङ्गिक हिंसा लगायतका विषयहरूलाई नीति, नियम र कार्यविधिद्वारा नियमन गर्नेछु। सङ्गठनको इन्स्टिट्युसनल मेमोरीलाई प्रविधियुक्त बनाइने र विधा प्रणालीलाई डिजिटलाइज सिस्टममा लगिनेछ। आर्थिक पारदर्शिता मेरो प्राथमिकता रहेको छ। साथै राजस्व सङ्कलनमा अभिवृद्धि र चोरी तस्करी नियन्त्रणलाई प्रभावकारी बनाउनु प्रमुख उद्देश्य हुनेछ। Work life planning and balance अन्तर्गत विद्यालयको शैक्षिक क्यालेन्डर अनुरूप जुनियर अधिकृत तथा अन्य दर्जाका कर्मचारीहरूको सरुवा साथै स्टाफ कलेज लगायत अनिवार्य तालिममा सहभागी हुनेहरूको वार्षिक सूची प्रकाशन र प्रत्येक वर्षमा सरुवा हुन सक्ने कर्मचारीहरूको ट्रान्सफर फरकास्ट प्रकाशित गर्ने योजना रहेको छ। यस प्रणालीको सुरुवातसँगै सरुवामा आउने गरेको अनावश्यक दबावको समेत अन्त हुने विश्वास लिएको छु। सङ्गठनमा भावी दिनहरूमा नेतृत्व लिन योग्य अधिकृत तयार गर्न र भविष्यमा आउन सक्ने रिक्ततालाई अन्त गर्न सक्सेसन प्लानिङका लागि दीर्घकालीन नीति निर्माणको लागि समेत ठोस पहल गर्ने मेरो कार्ययोजना रहेको छ। यस्तै संरचनागत सुधार अन्तर्गत सङ्गठनको समयानुकूल पुनः संरचना, हतियार र प्रविधिको आधुनिकीकरण, कार्यालयहरूको स्थापना तथा मौजुदा कार्यालयहरूको स्तरोन्नति, तालिम शिक्षालयहरूको स्तरोन्नति, विपद व्यवस्थापन तालिम शिक्षालयलाई समुदाय समेतले अध्ययन गर्ने प्रायोगिक थलो महाविद्यालयको रूपमा विकास गर्ने कार्यहरूलाई मजकुर मन्त्रालयको निर्देशनमा अगाडि बढाइनेछ। सशस्त्र प्रहरी बल नेपालका ऐन प्रदत्त सबै जिम्मेवारीहरू उत्तिकै महत्त्वपूर्ण रहे तापनि मैले मुख्यतया border security, insurgency control, riot and mob management र डिजास्टर म्यानेजमेन्ट BIRD bird अनुरूप प्राथमिकीकरण गरेको छु।
निर्देशकज्यू, सशस्त्र प्रहरी बलका अवकाश प्राप्त प्रहरी महानिरीक्षकज्यूहरू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, अतिरिक्त मुख्य अनुसन्धान निर्देशकज्यू, सहसचिवज्यूहरू गृह मन्त्रालय, प्रहरी नायब महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू र सशस्त्र प्रहरी वरिष्ठ वरिष्ठ उपरीक्षकज्यूहरू, गृह प्रशासनका अन्य अधिकारीज्यूहरू, उपस्थित अन्य प्रहरी अधिकृतज्यूहरू तथा सम्पूर्ण राष्ट्रसेवक मित्रहरू, साथै पत्रकार साथीहरू। मैले नेपाल प्रहरीमा कार्यरत रही व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोले नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, तालुक गृह मन्त्रालय माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा सम्बद्ध नेतृत्ववर्गप्रति हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्न चाहन्छु। देश र जनताको सेवामा सङ्गठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हो। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृत सङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमान्दारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको स्ट्रेन्थ भनेको यस सङ्गठनमा आबद्ध व्यावसायिक प्रहरी कर्मचारीहरू हुन्। उनीहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन कर्मचारीहरूको वृत्ति विकासलाई प्राथमिकताका साथ अघि बढाउँदै साङ्गठनिक सुदृढीकरण जोड दिनु आजको आवश्यकता हो। सहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा साथै रजानी चिन्हबाट सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिवज्यूप्रति आभार प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
भावी कार्ययोजना र कार्ययोजना कार्यान्वयन गर्ने प्रतिबद्धताका भनाइका लागि नेपाल प्रहरीका महानिरीक्षक श्री धीरज प्रताप सिंहज्यूलाई हार्दिक धन्यवाद। अब यस पछाडि यस सुशोभन समारोहका प्रमुख अतिथि श्रीमान गृह सचिवलाई आफ्ना भनाइसहित यो
सशस्त्र प्रहरी र संगठनका अग्रजहरूले स्थापना गरेको गरिमामा थप इँटा थप्ने र संगठनलाई थप उचाइमा पुर्याउने अपेक्षासहित यहाँहरूको कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अघि दुवै आइजी साहबहरूले आफ्नो कार्ययोजना, मोटामोटी कार्ययोजना अथवा कार्ययोजनाको खाका प्रस्तुत गर्नुभएको छ। त्यसमा स्थानीय तहको निर्वाचनदेखि आसन्न राष्ट्रिय निर्वाचन र समसामयिक शान्ति सुरक्षाका विषयहरू समेटिएका छन्। त्यसलाई गृह मन्त्रालयसँगको सहकार्यमा दुवै संगठनलाई त्यो दिशामा अगाडि बढाउनको लागि हामी कार्यान्वयनका अभ्यास, प्रयास र निरन्तरता दिनेछौँ भन्ने त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नवनियुक्त प्रहरी दुवै संगठनका महानिरीक्षकज्यूहरूसँग विभिन्न तहका अपेक्षाहरू छन्। राज्य र सरकारको अपेक्षा छ, नागरिकको अपेक्षा छ, सिङ्गो समाजको अपेक्षा छ। राज्य र सरकारको अपेक्षा भनेको न्यायपूर्ण र शान्तिपूर्ण समाज निर्माणको लागि संगठनलाई कसरी अग्रसर गराउने, त्यो दिशामा यहाँहरूको कार्यकाल शुभ होस्, सफल होस्। नागरिकका अपेक्षा छन् संवैधानिक हक र अधिकारको उपयोग गर्न, निर्बाध उपयोग गर्न पाउने अवस्थाको सिर्जना, शान्तिपूर्ण जीवनयापन गर्न पाउने अवस्थाको सिर्जना। त्यो दिशामा दुवै संगठनबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने त्यो अपेक्षा म पनि गर्न चाहन्छु। समाजका अपेक्षा स्वाभाविक छन्, अपराधविहीन समाज र न्यायिक समाजको निर्माण। त्यो दिशामा दुवै महानिरीक्षकज्यूहरूबाट आफ्नो संगठनलाई दृढतापूर्वक दोहोर्याउने काम हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। साङ्गठनिक रूपमा नेपाल प्रहरीको 79,000को जनशक्ति र सशस्त्र प्रहरी बल नेपालको 37,000 हाराहारीको जनशक्तिले अहिलेको बदलिँदो समाजको आवश्यकता र मागलाई धान्न सकिरहेको अवस्था छैन। मोटामोटी मेरो आकलनमा अहिलेको माग र त्यो प्रहरी चौकीको स्तर उन्नति, त्यसपछि इलाका प्रहरी कार्यालयको स्थापना, अरू अपग्रेडिङको जुन डिमान्ड छ त्यो हेर्दा नेपाल प्रहरी न्यूनतम 1 लाखको सङ्ख्यामा तत्काल जरुरी देखिन्छ।
भने सीमा सुरक्षा लगायत अरू चोरी तस्करी नियन्त्रण, राजस्व अभिवृद्धि लगायतका अभिभाराहरूको कार्य सम्पादन गर्न सशस्त्र प्रहरी बलमा अहिलेको अवस्थामा न्यूनतम 50,000 सङ्ख्याको प्रहरी फोर्स जरुरी देखिन्छ। त्यसको लागि साङ्गठनिक पुनर्संरचनाको काम गर्नुपर्नेछ। जनशक्तिको क्षमता विकास गर्नुपर्ने अवस्था छ। दुवै आई साहबहरूले अघि अभिव्यक्त गरिसक्नु भएको छ। स्रोत साधन र उपकरणले युक्त सङ्गठन निर्माण गर्नुपर्नेछ। परम्परागत प्रहरी ढाँचाबाट आधुनिक प्रहरी ढाँचामा रूपान्तरण गर्नुपर्नेछ। त्यसले गर्दा आधुनिक उपकरणहरू, आधुनिक मेसिनरीहरूको आवश्यकता छ। त्यो दिशामा हामीले प्रहरी सङ्गठनहरूलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। आधुनिक प्रकृतिका अपराधहरू विकसित हुँदैछन्। हामीले विगतमा बुझेका भोगेका भन्दा नवीन ढाँचाका अपराधका प्रकृतिहरू विकास हुँदैछन्। तिनको नियन्त्रण र त्यस्ता चुनौतीहरूको सामना गर्न सक्षम प्रहरी सङ्गठनको निर्माण गर्नुपर्नेछ। साथै स्वस्थ सामाजिक संस्कार र सभ्यताको विकासको लागि समेत प्रहरी सङ्गठनहरूले आफ्नो भूमिकालाई स्थापित गर्नुपर्ने दायित्व छ। यो दिशामा दुवै नवनियुक्त प्रहरी महानिरीक्षकहरूबाट ठोस, उपलब्धिमूलक र देखिने प्रहरी सङ्गठनको निर्माण हुनेछ भन्ने त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। टिकाउने र सक्षम नेतृत्वको विकास गर्नुपर्ने चुनौती छ। त्यो अनुसार भर्ना प्रक्रिया कमजोरी र विसङ्गतिहरूलाई निमित्यान्न नपार्दासम्म हामीले प्रहरी सङ्गठनको साख र गरिमा वृद्धि गर्न सक्दैनौँ। तसर्थ म भनौँ दुवै प्रहरी सङ्गठनका साथीहरूले ती विकृति विसङ्गतिहरूलाई हामीले समूल नष्ट गर्नुपर्ने आवश्यकता छ। र सँगसँगै सङ्गठनलाई अन्तर्राष्ट्रिय स्तरको कसरी बनाउने हो, सिङ्गापुर पुलिस भन्छौँ, ब्रिटिस पुलिस भन्छौँ, अथवा अर्को पुलिस होला, चाइनिज पुलिस होला, त्यसको भूमिका र हाम्रो प्रहरीको भूमिकाको तुलना गरौँ र त्यो लेभलको, त्यो स्टेटसको, त्यो ओजको हाम्रो पुलिसलाई कसरी स्थापित गर्ने त्यो दिशामा हामी सहकार्य गर्छौँ। त्यसको लागि यहाँहरूको भनेको छ। यी सम्पूर्ण जुन क्षमता छन्, एबिलिटिजहरू, यसलाई नवनियुक्त प्रहरी महानिरीक्षकज्यूले कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ र सरकारले छनौट गरेको मान्छे वास्तवमै सङ्गठनको लागि र हामीहरूको लागि हामीले नसोचेको त्यही विषय सशस्त्र प्रहरीका महानिरीक्षकज्यूसँग पनि त्यही अपेक्षा म राख्न चाहन्छु। त्यो ओज, त्यो गरिमा, त्यो नेतृत्व, त्यो कुशलता, त्यो सक्षमता यहाँहरूले निर्वाह गर्नुहुनेछ। पूर्व महानिरीक्षकज्यूहरू अथवा प्रहरी सशस्त्र प्रहरी बल नेपालका आइजिपी साहबदेखि फलोअर्ससम्मका सबै अग्रजहरूले जुन बाटो देखाउनु भएको छ, हिसाबहरूदेखि लिएर फलोअर्ससम्म, कार्यालय सहयोगीसम्म जुन प्रहरी कर्मचारीहरू छन् तिनीहरूको अग्रजको अनुसरण गर्ने र फलोअर्सको शुभेच्छा लिएर अथवा उनीहरूका अपेक्षालाई बुझ।
भन्नु मुकुन्द, मिलाउनु एउटा चार।